जताततै गाँजाको धुवामा लट्ठ युवा र ती युवालाई यसरी लट्ठ्याउने तत्त्व बेच्ने व्यापारी खुलेआम कारोबार गरिरहेका देखिन्छन्। विश्व सम्पदामा सूचीकृत नेपालको पवित्र धार्मिक स्थलमा विकृति नै विकृति देखिन्छ। कुनै समय बोट बिरुवाले झपक्क देखिने पशुपति क्षेत्रको पूर्वी भागमा रहेका वन क्षेत्र अहिले उजाड देखिन्छन्। जताततै लासै लास गाडेर बनाइएका सिमेन्टका स्तम्भ, बाँकी भएका वन पनि दुर्व्यसनी र अश्लीलता प्रदर्शनीको स्थल। यता पशुपति क्षेत्रको श्लेष्मान्तक मृगस्थली वन क्षेत्र नै मासेर जो कोहीले लास गाड्न थालेपछि हिन्दू धर्मावलम्बी कड्किएका छन्।
जङ्गल देखेछ, जसले पनि ल्याएको छ, गाडिएको छ। हिन्दू पनि त्यहीँ छ, मुस्लिम पनि त्यहाँ छ, क्रिस्चियन पनि त्यहाँ छ। जो जोसुकै थान होस्, तारे आखिर मरेको मट्टी चाहिँ मट्टी नै हो।
यो लास गाड्ने विषयमा चाहिँ यहाँ यसो गाड्न चाहिँ पाइँदैन, यो गाड्नलाई चाहिँ मतलब यो कहाँबाट कसले कसरी स्वीकृति दियो होइन, त्यो कुराको कार्यान्वयन गर्ने काम पनि सरकारकै हो, जिम्मेवारी पनि सरकार नै हो।
अब अहिले क्रिस्चियन पनि त्यहीँ, राई पनि त्यहीँ, किराँती पनि त्यहीँ।
पहिले पशुपति आर्यघाटमा मात्र लास जलाउने गरिएकोमा 2046 सालपछि पशुपति क्षेत्रका अन्य केही स्थानमा लास गाड्न सुरु गरिएको हिन्दू धर्मावलम्बीहरू पैसाको लोभमा पशुपति क्षेत्रलाई नै बेचिएकाले यसरी अन्य समुदायले अतिक्रमण सुरु गरेको आरोप लगाउँछन्।
किराँत राईहरूको उसले एक मर्मा एक सिक्कामा किनेको हो त्यो। एलम्बरमा यसले किनेको, उसले किनेको या व्यक्ति विशेषले किनेको, कसले किनेको त लाल पूजा नभए हुँदै हुँदैन। व्यक्ति विशेषले जस्तो अर्को समुदायले पनि हामीले पैसा हालेका छौँ 10,000 20,000 ठाउँमा म मर्नु पाउनुपर्छ भनेर हुँदैन होइन। यो त पशुपति क्षेत्र विकास कोषको सम्पत्ति हो, पशुपति क्षेत्र विकास कोषले गरेको हो। कुनै कार्यखण्डमा कहिलेकाहीँ नेपाल सरकारले गर्नुपर्नेमा सरकारले अलिकति स्वामित्व लिएर होइन अप्ठ्यारो पर्दाखेरि यो गर्ने भनेर सही समयको लागि कुनै बेलामा धेरै ठुलो पर्दाखेरि जुन अपनत्व लिएर गरेको कामलाई त्यसलाई मेरो दाइजो नै मेरो पेवा नै भनेर सम्झिन्छन् भने त्यो गलत हुन्छ र हामी त्यो मान्ने छैनौँ र हामीलाई सर्वोच्चले दिएको जुन निर्णय छ त्यो हामी अक्षरश पालना गर्छौँ।
सदस्य सचिवज्यू, कुरा यहाँ कुनै धर्मको होइन, समुदायको होइन, कुनै मृत आत्माको अन्तिम संस्कारको होइन। विश्व सम्पदामै सूचीकृत पशुपति क्षेत्र जस्तो धार्मिक तथा पवित्र स्थलको अस्तित्व नै मेटाउन खोजिनुको हो। विरोध यहाँ प्राकृतिक विनाशको हो। दिनदहाडै देखिने युवा युवतीका अश्लील हरकतले मन्दिर परिसरलाई झनै दुर्गन्धित बनाएको छ। पशुपति क्षेत्र विकास कोष पशुपति परिसरमा बसेर भक्तजनलाई टीका लगाएर जीविकोपार्जन गरिरहेका पण्डितहरूलाई लखट्न व्यस्त छ।
हामीहरू ब्राह्मण हामीहरूलाई पनि धपाउने काम भइरहेछ। कहीँनिर हामीले पनि एउटा रोटी खाने क्रममा होइन।
के समस्या तपाईँको?
होइन, अब हाम्रो समस्या भने अब त काम गर्ने बेलामा यहाँ तपाईँ गर्नु पाउनुहुन्न।
जसले तल्ले हप्काउने, हामी हप्काइ माग्नेमा पर्यौँ।
यता पशुपति क्षेत्र विकास कोषको नेतृत्वकर्ताको नियुक्ति हेर्दा हिन्दू धर्मको पालनकर्ता नभई आयातित धर्म मान्ने हिन्दू धर्मको अस्तित्व मेटाउन सिफारिस भएको डलरेको खेतीकर्ता जस्तो, कोषको काम हेर्दा त्यही डलरमा रुमलिरहेको कुनै निजी संगठन जस्तो, अनि सरकार फोहोरी राजनीतिले लतपत धर्मलाई मेटाएर देशलाई विदेशीको हातमा बेच्न ठिक्क परेको दलाल जस्तो। अनि जनताले के कुराको आशा गर्नु? यस्तै विकृति रहिरहे पशुपति क्षेत्रको महत्व रहला त? विश्व समुदायमा यसले के सन्देश जान्छ? जसले जसको धर्ममाथि पनि यसरी ठाडै प्रहार गर्दा भोलि नेपालमा धार्मिक द्वन्द्व नहोला भन्न सकिन्छ त?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।